तपाईसँग मात्र 8 दिन र साथमा 20,000 छ भने ब्यागप्याक गरिहाल्नुहोस्। डोल्पामा रहेको से फोक्सुन्डोले तपाईँलाई पर्खिरहेको छ। विश्वास लागेन? यो यात्रा गर्नुभन्दा पहिला मलाई पनि लागेको थिएन, तर यहाँको यात्रा गरिसकेपछि धेरै कुराको फरक अनुभव पाएँ मैले। हुन त घुम्न जाने भइसके पछाडि त्यो ठाउँलाई पनि सहयोग पुग्ने गरी अलिकति धेरै पैसा खर्च गर्नुपर्छ भनेर कमेन्ट गर्नुहोला, तर रहर सबैलाई हुन्छ, पैसा सबैसँग हुँदैन। त्यसैले हामी जति मिनिमाइज गरेर खर्च गर्न सक्छौँ त्यतिमै रमाउन सक्छौँ, होइन त?
She just 54 years Nepali lady who is traveling to Phoksundo. डर लागेछ र?
अलिअलि। तपाईँ भएपछि किन
भिड छ नि त तल, होइन? माथि पनि भिड, तल पनि भिड, बिचैमा हिँड्दा पनि पर्ने रहेछ भिड।
यस भिडियोमा हजुरहरूले से फोक्सुन्डो यात्राको साँच्चीकै फरक अनुभवहरू देख्न पाउनुहुनेछ।
आमा, युट्युबमा राख्नेहरूले चाहिँ राम्रो राम्रो बाटो देखाउनु भयो, तर नराम्रो बाटो चाहिँ हालेको छैन। तर बाटो चाहिँ अलि एकदम डेन्जर छ।
खुला आकाशको मुनि, पहाडको काखमा, हिउँको पहिरनमा, बादलको घुम्टो ओढेर सधैँ सुन्दर श्रृङ्गार गरे झैँ लाग्ने तिमी कहिले आकाशसँग जिस्किँदै उसकै रङमा रङ्गिन्छौ, कहिले हावासँगै मस्किँदै उसँगै बहकिन्छौ। फोक्सुन्डो, तिमीलाई हेर्दा मात्रै पनि मन आनन्दित हुन्छ, जसलाई आज मैले महसुस गर्न पाएकी छु। तपाईँहरू पनि फोक्सुन्डो महसुस गर्न चाहनुहुन्छ होइन? आउनुहोस्, यात्रा सुरु गरौँ काठमाडौँको नयाँ बस पार्कबाट सिधै डोल्पा पुग्ने बसमा चढेर।
तपाईँहरू चाहिँ यति बेला हेर्दै हुनुहुन्छ डोल्पाको भिडियो। म छु तपाईँहरूको ट्राभल क्विन। हाम्रो यात्रा चाहिँ सुरु भएको छ काठमाडौँ कलङ्कीबाट से फोक्सुन्डोसम्मको। Are you excited? And are you excited, guys? अब चाहिँ हामी टक्क लाएर यो जाजरकोटको भिरै भिर, भेरीको तिरैतिर रुकुमको बाटो हुँदै लाग्दैछौँ डोल्पातिर।
बिहान 11 बजे हिँडेर बागलुङ, रुकुम, जाजरकोट हुँदै भोलि दिउँसो 4 बजे सुलीगाड पुग्न 28 घण्टा रमाइलो बस यात्रा गर्छौँ हामी।
बेलुकाको 5 बजेको छ। हामी छौँ यो सुलीगाड भन्ने ठाउँमा। हामी चाहिँ तुनैतिर नगएर यही सुलीगाडमा चाहिँ अलिकति माथि गएर यतैको होटलमा बस्ने भनेर हिँडिरहेको छौँ।
सुलीगाडमा खान बस्न होटल सजिलै भेट्नुहुन्छ। 800 रुपियाँ रुम चार्ज र 250 रुपियाँ खानाको। निकुञ्जमा रु 100को इन्ट्री टिकट लिन भने बिर्सिनु भएन है।
हामी चाहिँ अब सुलीगाडदेखि माथि लाग्दैछौँ। हेर्नुहोस्, यता चाहिँ छ भेरी नदी अनि उता चाहिँ त्यस्तो मजाले हिउँ परिरहेको छ। रेनकोट प्लस छाता पनि छ, सहज होस् भनेर। अब हामी यो भेरीको तिरैतिर चाहिँ जाँदैछौँ र यता यता हुनुहुन्छ हाम्रो टिम।
हेलो हेलो, हामी
तपाईँहरूले अहिलेसम्म देख्नु भएको थिएन कि से फोक्सुन्डोको ट्रेकमा कोही आमा छोरी आउनु भएको छ भनेर। र यहाँ हामीसँग हुनुहुन्छ आन्टी।
हामी आमा छोरी दुईजना छौँ।
उहाँहरू चाहिँ आमा छोरी आउनु भएको है।
सुलीगाडबाट सुरु हुन्छ पैदल यात्रा। माथि ढुङ्गा खस्ने पहाड, तल सुसाउँदो भेरी, साँघुरो पैदल मार्गको बाटो हुँदै पैदल यात्रा सुरु हुन्छ। भेरीको निलो पानी देख्दा नै फोक्सुन्डोको सुन्दरताको आकलन लगाउन सकिन्छ। बीचबीचमा ढुङ्गा खसेर तर्साउने बाटो भए पनि यहाँको सुन्दरताले सबै कुरा बिर्सिएर यो जोखिम मोलेरै पनि कति बेला माथि जाउँ जस्तो बनाउँछ हामीलाई।
पुरै पुरै ढुङ्गा खस्छ क्या यस्तोमा। छैन त danger. One miss, game finish. खुट्टा चिप्ल्यो भने त गयो, बर्बाद भयो। हेलो दिदी। सुलीगाडीबाट हिँडेको करिब 2 घन्टामा चाहिँ हामी यो कागेनी भन्ने ठाउँ आइपुग्यौँ। यहाँ चाहिँ अब हजुरहरू बिहान 5 बजे तुने अथवा सुलीगढीबाट हिँड्नुभयो भने यहाँ आएर 2 घन्टामा चाहिँ आएर चिया सिया खाएर फेरि उकालो लाग्न सक्नुहुन्छ। हामी आइपुग्यौँ छेक्पा। करिब 6 घन्टा हिँडिसके पछाडि चाहिँ अब हामी यहाँ खाना खान्छौँ, एकछिन साथीहरूलाई पर्खिन्छौँ र अनि यहाँबाट चाहिँ हामी लाग्छौँ रेन्चीतर्फ। र आज हाम्रो प्लान छ रेन्ची गएर बस्ने। हामी चाहिँ यति बेला छौँ यो छेक्पामा, छेक्पाको डाँफे होटलमा। र अब चाहिँ हामी यहाँ खानासाना खाइवरी अनि यहाँबाट चाहिँ माथि लाग्नेछौँ। र हजुरहरू पनि आउनुभयो भने चाहिँ यहाँ बत्ती पनि छ, वाइफाई पनि छ, इन्जोय गर्न सक्नुहुन्छ यहाँको सबै सेवा सुविधाहरू।
6 घन्टामा छेप्का डाँफे होटलमा पुगेर मिठो खाना खाएर हामी राइचीतर्फ लाग्यौँ।
यहाँ पुलहरू यति यति धेरै छ कि होइन। हामी अहिले यो पुलमा छौँ र हामी यो पुलमा आउनुभन्दा पहिला चाहिँ उता देख्न सक्नुहुन्छ, यो पुल तरेर आएको थियौँ। यो पुल, यो बाटो हुँदै र यहाँ चाहिँ भेरीलाई दाहिने पार्दै र देब्रे पार्दै आउनुपर्ने हुन्छ।
साँझ परिसक्यो। सुलीघाटदेखि 7-8 घन्टा लगाएर अँध्यारोमा मोबाइलको लाइटको सहारामा हामी राइची पुग्यौँ।
Finally we are in Renchi.
Gurung होटलको मिठो खाना, नरम बोली र न्यानो माया। फोक्सुन्डो आउँदा यो होटलमा बास बस्न नबिर्सनु है। तपाईँको हिँडाइको सबै थकान बिर्साइदिनुहुन्छ।
गुड मर्निङ फ्रम यो रियाची डोल्पा।
हाम्रो यात्रा
अब चाहिँ हाम्रो यात्रा हुँदैछ 5 घन्टाको से फोक्सुन्डो ताल।
बिहान 7 बजे हामी फोक्सुन्डोको लागि यात्रा सुरु गर्यौँ। हाम्रो साथीहरू पछाडि नै छुट्नुभयो। हामी दुईजना मात्र नयाँ साथीहरू बनाउँदै उकालो लाग्यौँ।
यति बेला हामी छौँ साइजोल। यहाँ चाहिँ साइजोल भनेर कसैले पनि चिन्नुहुन्न, सम्झना होटल भन्यो भने चाहिँ सबैले चिन्नुहुन्छ। र हामी चाहिँ यहाँ चिया खाँदैछौँ। करिब 1 घन्टामा चाहिँ राइचीबाट हामी साइजोल आइपुग्यौँ। यो ठाउँलाई भन्छ बोर्डिङ। यहाँ चाहिँ छ टेन्ट होइन, अनि यहाँ चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ जेरी र समोसा। ल हेर्नुहोस् भित्र है, उता हुनुहुन्छ ताजा ताजा जेरी समोसा र हामी पनि यहाँ खाँदैछौँ टक्क लगाएर जेरी समोसा। हेर्नुहोस्,
मिठो भाङको अचार हो यो।
दामी क्या दामी। झरना होटलदेखि माथिको टी हाउसमा छौँ। यता टी हाउस देख्न सक्नुहुन्छ हजुरहरूले। र आउँदै गर्दा यहाँदेखि चाहिँ अब उकालो जानुपर्छ। यो टी हाउसमा, यो ठाउँमा चाहिँ हजुरहरूले घोडा पनि पाउन सक्नुहुन्छ। यहाँदेखि हजुरहरू घोडा लिएर पनि से फोक्सुन्डोसम्म पुग्न सक्नुहुन्छ भने हिँड्न गाह्रो भयो माथिबाट झर्दा होस् अथवा तलबाट माथि जाँदा यो टी हाउसमा चाहिँ बसेर पनि जान सक्नुहुन्छ। यस्तो टी हाउसहरूमा बस्दाखेरि हजुरहरूलाई रुम चार्ज लाग्दैन। टी हाउसभित्र चाहिँ यस्तो छ। नमस्ते दिदी।
नमस्ते।
र यहाँ चाहिँ हजुरहरूले खानाको पैसा तिरेर बस्न चाहिँ रुमको चाहिँ लाग्दैन। यसरी यो बेडहरूमा चाहिँ सुतेर जान सक्नुहुन्छ। हामी चाहिँ निकै माथि आइपुग्यौँ। यसरी चुचुराहरू पुरै हिउँले भरिएको छ, बाटो उकालो छ। अनि यो ठाउँमा आइसके पछाडि चाहिँ यो झरना होटलदेखि करिब 45 मिनट माथि आइसके पछाडि चाहिँ नेटवर्क पनि दिएको छ।
हेलो परम।
परम भएर मान्छे हिँड्न गाह्रो भयो भनेर लुङ्गी लाएर हिँडेको छ।
यतिको डेडिकेसन जिन्दगीमा चाहिन्छ।
चाहिन्छ।
ज्यानको थके सुन्दर दृश्य यही नै हो राइडको
राइडको मजा।
मजा।
अब म चाहिँ भोलि
Beauty is all about frame.
बाटो कस्तो छ? भिडियोमा हेर्दा कस्तो थियो, रियलमा कस्तो छ ल भनिदिनु।
आमा, युट्युबमा राख्नेहरूले चाहिँ राम्रो राम्रो बाटो देखाउनु भयो, तर नराम्रो बाटो चाहिँ हालेको छैन। तर बाटो चाहिँ अलि एकदम डेन्जर छ।
त्यति जे होस् गाह्रो पनि होइन, मुटु चाहिन्छ, मुटु
गाह्रो पनि होइन, चाहिँ फोक्सो, फोक्सुन्डो भनेकै यो फोक्सो फुलेर हिँड्नु पर्ने भएर फोक्सुन्डो हो।
उकालो देख्न सक्नुहुन्छ, तल एउटा घर छ र यहाँदेखि माथि आइसकेपछि दुईवटा बाटो छ। हजुरहरू दाहिनेतर्फ लाग्नुभयो भने पुग्नुहुन्छ झर्नाको बाटो, देब्रेतर्फ लाग्नुभयो भने चाहिँ लगभग 1 घन्टा जति उकालो चढेर फेरि ओह्रालो झर्नुपर्ने हुन्छ।
पानी परेपछिको धुलो बाटो, हिउँले ढाकिएका सुन्दर पहाड, प्रकृतिमा रमाउँदै हामी झरना पुग्यौँ। से फोक्सुन्डोको तालको पानीले बनेको निकै सुन्दर झरना र जति बेला पनि देखिरहने इन्द्रेणीले बाटोको रौनक बढाएको छ। तर जति सुन्दर झरना त्यति नै कुरूप झरनाको बाटो।
से फोक्सुन्डोको पानीले बनाएको वाटरफल यो चाहिँ। र यता जति सुन्दर वाटरफल र रेनबो छ, यता त्यति नै त्यति नै त्यति नै खराब बाटो। यहाँनिर चाहिँ एकछिन रोकिएर माथि एकदम राम्रोसँग हेरेर अनि मात्रै क्रस गर्नुपर्छ।
यो बाटोमा सकेसम्म यात्रा नगरेर अर्को बाटोबाटै सुरक्षित यात्रा गर्न उपयुक्त हुन्छ। ठुलो भिरमा साँघुरो बाटो, माथिबाट ढुङ्गा खसिरहने, कति बेला आफ्नै टाउकोमा पर्छ थाहै हुँदैन। यो बाटोमा धेरैजना घाइते हुनुभएको रहेछ। 11-12 बजेपछि त झन् यो बाटो नपुग्न नै सुझाव रहन्छ मेरो। चर्को घामले फुटाएको ढुङ्गालाई हावाले झारिदिन्छ।
काल कट्यो भनेर सम्झिँदा हुन्छ है। के भयो?
के ठिक छ, तर यो बाटो डेन्जर हो।
ढुङ्गा झऱ्यो?
ढुङ्गा झऱ्यो ठ्याक्कै।
अगाडि नै हिजो पनि उहाँकै अगाडि।
जोखिमको बाटो छिचोलेर अगाडि बढिसकेपछि भने बिस्तारै स्वर्गको ढोकातर्फ लागेको जस्तै अनुभूति हुने रहेछ।
स्टिकको जादु देखाइराख्नु भएको छ यहाँ चाहिँ। भएन नि त अनि।
सेल।
ए, मान्छे खुसी हुन केही चाहिँदैन क्या। We are in Shey Phoksundo. हामी गेटमा प्रवेश गरिसकेका छौँ। अब चाहिँ तपाईँहरूले स्वर्ग हेर्न पाउनु रहेछ। रिङ्मो भिलेज। हेलो, नमस्ते। ल हेर, सफा हुनु पर्दैन? के भएको त्यस्तो? ल हेर त्यो सिगाने बाबा, सफा गर, सफा गर। आट, त्यस्तो नै हुन्छ त अनि। ल ल।
चिटिक्क परेका केही हिमाली घरहरू, जसको काखमा लुपुक्क परेको फोक्सुन्डो बसेको रिङ्मो भिलेज। रियाचीबाट 5 घण्टाको पैदल यात्रापछि हाम्रो सपनाको गन्तव्य से फोक्सुन्डो तालमा पुगिन्छ।
दिनदिनै यहीँ बस्दा त कस्तो आनन्द हुन्छ होला है। कर्णाली प्रदेश डोल्पा जिल्लाको करिब 3611 मिटरको उचाइमा रहेको से फोक्सुन्डो लेक, जसलाई चाहिँ सिङ्गो फोक्सुन्डोको नामले पनि चिन्न सकिन्छ। से भनेको चाहिँ यो गाउँको नामबाट भएको हो र हिजो एकजना बाजेलाई सोद्धाखेरि चाहिँ यो लङ्स फोक्सो टाइपको भएकोले गर्दाखेरि चाहिँ फोक्सुन्डो भएको भनेर पनि भन्नुभएको थियो।
तस्बिरमा देखिने भन्दा पनि निकै सुन्दर र मनमोहक तालको दृश्य, नजर हटाउनै मन नलाग्ने सुन्दरता, स्वर्गका परीहरू नुहाउन आउने ठाउँ। जस्तो आकाश त्यस्तै ताल, त्यसैमाथि हिउँले ढाकिएका पहाडले अझै सुन्दरता थपिदिएको छ। हिउँ परेको हुनाले भ्यू पोइन्टसम्म पुग्न नसकिए पनि फोक्सुन्डोलाई भने धित मरुन्जेल हेऱ्यौँ हामीले।
यो तल देख्नु भएको चाहिँ से फोक्सुन्डो लेक, माथिको चाहिँ आकाश र यसको कलर हेर्नुभयो भने चाहिँ एउटै छ। यहाँ चाहिँ यो तालको जस्तै, जस्तो ताल छ त्यस्तै यहाँ सिम्बोल आएको छ, why. Hello sir, तपाईँको नाम?
नसिर मनियार।
कहाँदेखि आउनुभयो?
दाङदेखि।
कसो भयो तपाईँको यात्रा?
एकदम यात्रा त अब यहाँ पुगिसकेपछि अति नै रमाइलो भयो। तपाईँले देख्न सक्नुहुन्छ, स्वर्ग जस्तो फिल भइरहेछ हामीलाई। आउँदा चाहिँ यात्रा एकदम कठिन छ होइन, आत्मबल लिएर आउनु होला। हिँड्ने भए हिँड्दाखेरि ट्रेकिङ गर्ने ठाउँबाट ढुङ्गाहरू खसेर कतिपय मान्छेहरूलाई चोट लागेर होइन, घाइते समेत भएको छ। त्यही भएर आउँदाखेरि एकदम सोच विचार गरेर फुल प्याकेज मिलाएर चाहिँ आउनु होला। एक्सपेन्सिभ भन्दा त्यति साह्रो एक्सपेन्सिभ छैन। यहाँ आइसकेपछि तपाईँलाई त्यो सबै थकाइ सकाइ सबै कुरा एकदम पैसा वसुल हुन्छ भन्छ नि।
हावासँगै बहने पानीको आवाजले सबै पीडा बिर्साइदिन्छ।
भ्यू पोइन्टको ठ्याक्कै अपोजिट डिरेक्सनमा रहेको गुम्बा हो, जहाँबाट चाहिँ भ्यू पोइन्टबाट जति नै नदेखिए पनि तालको म्याक्सिमम् भूभागहरू चाहिँ देख्न सकिन्छ।
कफी खानुहुन्छ? कफी?
कफी?
हो। थेर्सुङ छोलिङ गुम्बा।
कति भयो यो गुम्बा बनेको?
ओ, गुम्बा बनेको थाहा छैन कति हो, कति हो। धेरै 74 वर्ष भइहाल्यो।
हो र?
अनि अरू गुम्बाको त मेरो भू बाजेदेखि थाहै छैन।
ए, कुनै पोइन्टबाट कुनै कुना देख्छ, कुनै ठाउँबाट कुनै कुना देख्छ, तर पुरै ताल कहीँबाट पनि देख्दैन।
हो। देख्दैन, हो। गहिरो ठाउँ जम्दैन।
यो त कहिले पनि जम्दैन।
कहिले पनि जम्दैन। यो छेउछेउ हिउँ परेको छ नि, पाल्तो पाल्तो ठाउँमा छा छा गर्ने ठाउँमा छ नि जमिन छ। होइन, गहिरो कहिले पनि जम्दैन।
त्यो डाँडाको पल्लो यो यताबाट देखिने भनेको चाहिँ त्यो माथि जुन घाम लागेको छ त्यसको पछाडि त्यहाँ पुगेर हेर्नुपर्छ उताको भ्यू भनेको। र हामीले यताबाट देख्न सकिने भनेको यति नै हो। यता बाँकी त्यो डाँडा भयो, धेरैजना त्यहीँ आएर फर्किनु हुने रहेछ। र अर्को भनेको चाहिँ यतापट्टि रहेको छ, यही हो टोटल।
भ्यू पोइन्ट पुग्न नसके पनि नजिकै रहेको गुम्बाबाट समेत तालको धेरै भूभाग देख्न सकिने रहेछ। यो प्रकृतिमा रमाउँदै आजको बसाइलाई यही तालको छेउमा रहेको होटल भ्यू पोइन्टमा राख्यौँ हामीले।
मेरो नाम लाक्पा।
यहाँ यो से फोक्सुन्डो घुम्न आउने सिजन चाहिँ खास कुन हो?
यो चाहिँ दसैँ तिहारमै हो।
चैत वैशाखमा?
चैत वैशाखमा पनि एकचोटि आउँछ।
मान्छेहरू आइरहन्छ। हिउँदोमा पनि, विन्टरमा पनि आउँछ कोही कुनै मान्छे, हिउँ हिँड्ने रहरले हिउँदो पनि आउँछ।
अनि होटलहरू चाहिँ बाह्रै महिना खुला हुन्छ?
बाह्रै महिना सबै होटल चाहिँ खुल्दैन, एक दुईवटा चाहिँ जे होस् बस्न खानलाई चाहिँ मिल्छ।
मिल्छ। यहाँ आउँदा जस्तो सिजनमा आउँदाखेरि चाहिँ बुकिङ पहिले गरेर आउनुपर्छ कि आएपछि रुमहरू पाउँछ?
सिजन दसैँ तिहारको बिचमा चाहिँ रुम अगाडि नै बुक गरेर आउँदा चाहिँ राम्रो हुन्छ।
अब यो होटल भ्यू पोइन्ट यहाँबाट ठ्याक्कै ताल पनि देखिने रहेछ। यहाँ तपाईँकोमा बुक गर्नको लागि चाहिँ फोन नम्बर?
9843779936।
ल हस्, धन्यवाद। र यो होटल भ्यू पोइन्टबाट देखिने तालको भ्यू चाहिँ यस्तो छ।
फोक्सुन्डोसम्म पुग्नको लागि काठमाडौँबाटै सिधै डोल्पाको बस यात्रा र 2 दिन पैदल यात्रा गरेर सहजै पुग्न सकिन्छ। 800 देखि 1500 सम्ममा तलदेखि माथिसम्म मजाले रुमहरू भेट्नुहुनेछ। ग्रुपमा हुनुभयो भने त अझै सस्तो पर्यो। खाना 250 देखि 450 सम्म। मान्छेहरूको बोली व्यवहारले त यो खर्च केही पनि लाग्दैन हजुरहरूलाई। फोक्सुन्डोको यो सुन्दरता, स्वर्ग नै पुगेको अनुभूति गराउँदै मन आनन्दित बनाउन सक्ने प्रकृतिको यो अद्भुत रचना हरेक यात्रीको सपनाको गन्तव्यलाई छोडेर हामी फर्किन लाग्यौँ। फेरि उही प्रकृतिको डरलाग्दो रूपमा एकपटक परीक्षा लिने निर्णय गर्यौँ हामीले।
हाम्रो अवस्था यस्तो छ, यसरी हेर्नु पहरामा टाउको लुकाएको छौँ हामीले। माथि एकदम ढुङ्गा खस्ने ठाउँ, तल त्यस्तै भिड। दिदी ओके, हामी अब फेरि यहाँबाट लाग्छौँ माथि। आउनु, आउनु। अब कट्यो लगभग लगभग, अब नडराइ आउनु आउनु। थाकै लाग्यो अब पहरामा टाउको लुकाउनु। ल, finally we are safe guys, we are safe. सुन्दर प्रकृति र उसको कुरूप अवस्था एकैचोटि हेर्नको लागि चाहिँ सेफ फोक्सुन्डोको यो बाटो। तर तपाईँहरू एकदम विचार गरेर आउनु होला है। ठिक छ?
ठिक छु, माथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटु माथि होइन, झन्डै टाउको माथि राख्नु परेन त्यो।
झरनाकै बाटो हुँदै तल झरेर थकान मेटाउँदै गुरुङ होटलमै बास बस्यौँ र अर्को दिन त्रिपुराकोट बसेर त्रिपुरा सुन्दरी दर्शन गरेर काठमाडौँ फर्कियौँ।
मैले पुल गन्छु भनेको त
मैले पनि गन्नै बिर्स्यो।
गन्दा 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 माथि 12वटा पुगेको थियो।
त्यो बाह्र मान्छ त।
त्यही त, त्यसपछि त बिर्सेछु।
से एउटाले पनि मान्दैन त्यो काठको पुल, झुलुङ्गे पुल गर्दा।